सुरु गर्न गइरहेका छौँ। हामीले हाम्रो पिठ्यूमा थाप मार्नका लागि र हामीलाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष सिनाजका मञ्चमा आसन ग्रहणका लागि अनुरोध। नेपाली भाषा साहित्य कला संस्कृतिमा आफ्नो जीवन अर्पण गर्नुभएका गोष्ठी पत्र लेखकज्यूहरू, विभिन्न नगरपालिकाका उपप्रमुख, साहित्य संस्कृति सम्मेलनका सल्लाहकार समितिका सदस्यज्यूहरू, आयोजक कला साहित्य संस्कृति सम्मेलनबाट आजको यो कार्यक्रम घिमिरेज्यूलाई खादा माला तथा आजभन्दा धेरै वर्ष अगाडि गरिए पनि 5 वर्ष अगाडि हिमवत्खण्डको अघिल्लो संस्करणबाट सुरु भएको थियो र त्यसको परिक्रमा
लिमिटेडको स्थापना भएको हो। 2062 साल चैत्र 3 गते नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त।
आसामको यो सल अनि दुईवटा पुस्तकहरू पनि छन्। रङजीलाई पनि धन्यवाद छ, रणजीलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद। र अब कार्यक्रममा आफ्नो
मदन भण्डारी कला साहित्य प्रतिष्ठानको यस इनिसिएटिभको सराहना गर्दछु। हिम्वत्खण्ड सम्मेलनको नेपाली भाषाको माध्यमबाट प्रस्फुटित हुने विभिन्न फिल्डका कला र साहित्यको यात्रालाई यस सम्मेलनले समेट्नेछ, दस्तावेजीकरणमा मद्दत गर्नेछ र यस क्षेत्रलाई र नेपाली भाषाहरूलाई नै समृद्ध गर्नेछ भन्ने मेरो विश्वास छ। भाषाको जीवन हुन्छ, त्यही भएर भाषा जीवन्त हुनुपर्छ। यो थाहा नपाउने वा नबुझ्ने यहाँ सायदै कोही हुनुहुन्छ। मानव जाति विभिन्न खाले र चरणको सभ्यतामा हुर्किँदै अहिले यो चरणमा आएको छ। सभ्यता पछि भाषाहरू फरक हुन्छन्। भौगोलिक अवस्थाको भिन्नतासँगै हरेक सभ्यताका आआफ्ना केही विशिष्ट विशेषताहरू हुन्छन् र यी फरक फरक सभ्यतामा जन्मिएका भाषाहरू पनि शब्दावलीमा मात्र नभएर व्यक्त गर्ने तरिकामा, सोचमा पनि भिन्नता राख्दछन्। जसरी भौगोलिकदेखि भौतिक अवस्था फेरिँदै आएको छ, त्यसरी नै भाषाहरूमा पनि परिवर्तन आएको देखिन्छ। सान्दर्भिकता र समय सापेक्षता र भाषाको आयुको सोझो सम्बन्ध रहेको देखिन्छ। त्यस्तै हामीले विभिन्न भाषाका इतिहास हेर्दा के देख्छौँ भने भाषा यस्तो खजाना रहेछ जुन बाँड्दा त्यो खजाना झन बढ्छ। उदाहरणको लागि संस्कृतलाई लिउँ। यो उहिले एलिट र एक्सक्लुसिभ भाषा बनाइएकोले त्यसमा कुनै मुभमेन्ट र डाइनामिजम रहने नरहेकोले त्यो भाषा स्वतः सीमित हुन पुग्यो। भाषा समुन्नत हुन त्यो भाषा बोल्ने जनसङ्ख्याको भौगोलिक र भौतिक अवस्थाको सँगसँगै काँधमा काँध मिलाएर हिँड्नुपर्ने रहेछ। किन? यहाँ उपस्थित सबै महानुभावहरूलाई यो कुरा थाहा नै छ। हामीसँग यसका दृष्टान्तहरू पनि छन्। सञ्चारका लागि, आफ्ना भावना व्यक्त गर्नका लागि र अहिलेको जल्दो बल्दो हाम्रो कन्सेप्ट छ नि, आफैले आफूलाई बुझ्नुपर्छ भन्ने हो। यो बुझ्नका लागि पनि आफूले बोल्ने भाषाको सिधा र गहिरो असर हुँदो रहेछ। यी भाषाहरूमा त्यो शब्दावलीहरू छन् कि छैनन्, ती आवश्यकताहरूलाई पुरा गर्ने, त्यसको पनि आवश्यकताको चाहिँ एउटा यसमा यी शब्दहरूमा यदि त्यो आवश्यकता पुरा भएन भने ती चाहिँ आगन्तुक शब्दहरू हावी हुने देखिन्छन् र बिस्तारै बिस्तारै त्यो भाषाको करेन्सी पनि फितलो हुँदै जान्छ। संस्कृत फ्रेन्चदेखि सभ्यतासँगै हराएको भाषा जस्तै हरप्पन र अहिले इङ्ग्लिस र अहिले आएर अमेरिकन इङ्ग्लिस भाषाको इतिहास र यात्रालाई हामीले सम्झिन सक्छौँ। यी भाषाका जीवन यात्रालाई दिमागमा राखेर हामीले नेपाली भाषाहरूको स्ट्याटस अपडेट लियौँ, यसको यात्रा र भविष्यको बारेमा मनन गरौँ। नेपाली डायस्पोरा हिमवत् खण्ड भेगमा फैलिएको छ र अहिलेको अवस्थामा यो यस बाहिर पनि विश्वभरि उल्लेखनीय रूपमा फैलिएको छ र यो सँगै नेपाली भाषा पनि फैलिएको छ। मैले सुरुमा भने झैँ भौगोलिक र भौतिक अवस्थाले भाषामा सिधा असर गरेको दृष्टान्त यहाँ पनि देखिन्छ। नेपालमा बोल्ने नेपाली र सिक्किम, भुटान, बङ्गलादेश, म्यानमार र अन्य देशमा रहेका नेपाली मूलका समूहले बोल्ने नेपाली भाषामा र तिनका शब्दावलीमा थुप्रै भिन्नता देखिन्छ। नेपालभित्रै विभिन्न नेपाली डायलेक्टहरू छन्।
यी सबै हाम्रा स्ट्रेन्थ हुन्, हाम्रो सबल पक्ष हो। यसले बृहत नेपाली भाषालाई र यसको शब्दावलीलाई अझ समृद्ध बनाएको छ। मलाई आशा छ यस सम्मेलनले छरिएर रहेका नेपाली डाइलेक्टहरूलाई दस्तावेजीकरण गर्ने प्रक्रियालाई थप मद्दत गर्छ। मैले अगाडि पनि भनेको थिएँ, दोहोऱ्याउँदै फेरि पनि भन्न चाहन्छु, एलिटिसिजम र एक्सक्लुसिभनेसले भाषाको करेन्सी बढ्दैन र भाषाको असर र आयुमा यसले ह्रास लिएर आउँछ। समय सापेक्ष सान्दर्भिकता र करेन्सी भाषाको भिटामिन हो। यसैमा जोडेर म अर्को मेरो पोइन्ट यहाँ राख्न चाहन्छु। कला साहित्य भनेको भावना व्यक्त गर्ने माध्यम हो। यदि त्यसमा कोही समूहले स्थान पाएनन् भने उसका लागि त्यो भाषा उपयोगी हुँदैन। उपयोगी नभएपछि त्यो समूहमा त्यो भाषाको प्रयोगमा पनि कमी आउँदै जान्छ। नेपाली बाल साहित्य औँलामा गन्न सक्ने मात्रै साहित्यकार हुनुहुन्छ यस क्षेत्रमा। बालबालिकामा लोकप्रिय सान्दर्भिक साहित्यकार त अझै कम हुनुहुन्छ। यो मनोविज्ञान, बाल मनोविज्ञान, बालापनमा व्यक्त हुने भावना र त्यसलाई नै टेवा दिने शब्दावलीमा नेपाली साहित्यको कम ध्यान गएको महसुस हुन्छ। हाम्रा बाल गीतहरू छन् तर त्यसमा कन्सेप्टहरू निकै कम्प्लेक्स, ठुलो मान्छेले बुझ्ने खाले मात्रै कन्सेप्टहरू बढी देखिन्छन्। एउटा बच्चाले लगभग 7-8 महिनादेखि गीत सुन्न र धुनमा रमाउन सुरु गर्दछ। त्यो समूहलाई टार्गेट गरेर बनाएका नेपाली गीतहरू असाध्यै कम मात्रामा छन्। बालबालिका भविष्यका कर्णधार हुन्। आधारभूत उमेरमा भएको एक्सपोजरले व्यक्तिको व्यक्तित्व निर्माण गर्न आधार बन्छ आदि आदि। यस्ता कुराहरूलाई मनन गरेर हामीले सोच्यौँ भने ती कलिला उमेरमा रहेका बालबालिकालाई खालि विदेशी गीत, विदेशी धुन र विदेशी अभिव्यक्तिको एक्सप्रेसनको भारी मात्रामा एक्सपोज गराउँदा भविष्यका नेपाली नागरिक, नेपाली मूलका नागरिक हिमवत खण्डको सभ्यता र संस्कृतिमा रहेका मौलिक सोच, मौलिक अभिव्यक्तिहरूमा कस्तो असर पर्छ? म जति धेरै भाषा, मेरो विचारमा जति धेरै भाषा जानियो त्यति हामी जान्ने र बुझकी भइन्छ भन्ने मेरो मान्यता हो। तर आफ्नो जरा, आफ्नो धरातल, मौलिकपन दह्रो छैन भने त्यस्तो समाज कसरी अगाडि बढ्छ, कहाँ पुग्छ? हामी ससाना भाइ बहिनी दोस्रो पुस्तालाई मौलिकपन छोड्यो भनेर गाली गर्छौँ, तर ठुलोको भूमिका के हुनुपर्छ? ती सानाको चिन्तनलाई सेप गर्नको लागि हामीले कस्तो भूमिका खेल्नुपर्छ? यसको बारेमा धेरै गम्भीर भएर हामीले सोचेका छौँ कि छैनौँ? यी ससाना बच्चा बालबालिकाको मनोविज्ञान समेट्ने, उनीहरूको कन्सेप्टलाई क्याप्चर गर्ने सक्ने शब्दावली भएको साहित्यको आवश्यकता छ। यदि त्यो समूहले आफ्नो भावना व्यक्त गर्ने साहित्य भाषा भेटेन भने उसले अरू ठाउँमा सहारा खोज्छ। तपाईँले सोच्नुहोला, हामी त त्यति सानो उमेरमा त्यस्तो खासै गीत नसुनी, अटेन्सन नपाइकन अथवा केही यताउता गीत सुनेर हुर्केका हौँ। मैले अघि पनि भने भौतिक अवस्थामा परिवर्तन आएपछि त्यसले भाषा र साहित्यसँगै नयाँ मागहरू राख्छ। विश्वव्यापीकरणले ल्याएको आर्थिक र सामाजिक परिवर्तनले गर्दा गीत नै नसुनिकन हुर्किन सक्ने अवस्था अहिले छैन। अहिले हामीले बालापनमा सुनेका गीतहरूको सङ्ख्या, प्रस्तुत हुने माध्यम र कसरी प्रस्तुत भइरहेका छन् तिनीहरूका क्वालिटीको सँग विदेशबाट आयातित हुनेसित यदि दाज्यौँ भने, त्यो एक्सपोजरको मात्रामा पनि दाज्यौँ भने त्यसमा हामीले धेरै ठुलो भिन्नता देख्छौँ। त्यसमा हामी अलिकति चाहिँ पछाडि परेको जस्तो देखिन्छ। त्यसैले यस्ता वस्तुगत स्थितिलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। नेपाली साहित्यका अन्य पाटोमा अन्य समुदायलाई पनि नेपाली भाषा, साहित्य, कला वा भाषिक हिसाबले कम ध्यान गएको हुनसक्छ। यसमा पक्कै पनि यहाँहरूले मनन गर्नुहुनेछ। बाल साहित्यको यो पाटो चाहिँ मेरो व्यक्तिगत अनुभवबाट आएको, मेरो पर्सनल अब्जर्भेसनका कारणले मैले यहाँ राखेको हो। किनभने भाषा एउटा यो सबै संस्कृति, ल्याङ्ग्वेज, सबै यो संस्कृति, कला, साहित्यलाई को क्यारियर भनेकै भाषा हो र भाषा त्यसैको माध्यमबाट र एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा हस्तान्तरण हुनुपर्छ। हाम्रो उद्देश्य पनि त्यही भएको कारणले गर्दा हामीले यसमा फोकस दिनुपर्छ भन्ने मलाई लागेको छ। यहाँहरूले यस सम्मेलनमा अवश्य पनि नेपाली भाषा, कला साहित्य फलोस् फुलोस् र फैलियोस् भन्ने उद्देश्यका साथ छलफल गर्नुहुनेछ। हर नेपाली मूलको मान्छेको चाहना यही हो। यस चाहनालाई तपाईँहरूले कोसिसमा रूपान्तरण गर्नुभएको छ। म फेरि पनि यस कार्यक्रमको सराहना गर्दछु र यस सम्मेलनले यस उद्देश्य प्राप्तिको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो र सम्पूर्ण मदन भण्डारी फाउन्डेसन परिवारको अपेक्षा छ। नेपाली मौलिक राजनीतिक प्रणाली सिद्धान्त जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीको नाममा स्थापित यस मदन भण्डारी फाउन्डेसनको एउटा ब्रड उद्देश्य भनेको नै पनि हाम्रो मौलिक सोच, मौलिक अभिव्यक्तिहरू, माटो सुहाउँदो विकासको खाकालाई प्रवर्धन गर्ने हो। त्यसकारण यस हाम्रो लागि अति आवश्यक पनि छ। यस आवश्यकतालाई पुरा गर्न हाम्रो कोसिसलाई चाहिँ टेवा दिन यस सम्मेलनले पनि यो एउटा कदमबाट अझै अगाडि बढेको छ भन्ने फाउन्डेसनको विश्वास छ। यहाँ मेरो विचार राख्ने मौका दिनुभएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। विदेशबाट आउनुभएका अतिथि महानुभावहरूलाई काठमाडौँमा स्वागत छ। साथै यहाँहरूको बसाई फलदायी र आनन्दित रहोस् भन्ने शुभकामना छ। आयोजक तथा सहभागी सम्पूर्णमा सम्मेलनको हार्दिक सफलताको शुभकामना छ। अभिवादन।
साहित्यको चर्चा धेरैले गर्दै आएका छन्, अहिले पनि गरिरहेका छन्। होइन, यो कसैले ध्यान नदिएको, तर हामी नेपाली र नेपाल बाहिर बस्नुभएका सबै नेपाली मनहरू जो अरू देशका नागरिक हुनुभएको छ, हामी सबैलाई जोड्ने यो लोक संस्कृतिको बारेमा किन कोही बोल्दैनन् भन्ने हामीलाई लाग्यो र हामीले बोल्ने कोसिस गर्यौँ। मैले युट्युबमा पिलोक गाउँ थाइल्यान्डको त्यहाँका छोरीहरूको अन्तर्वार्ता हेरेको थिएँ। आफ्नो बाबु बाजे, बाबुआमाको पुस्ता होइन, बाजे बोजूको पुस्ताले समेत नेपाल नदेखेका ती बाजे बोजूका नाति नातिना पुस्ताहरूले त्यो युट्युबमा बोल्दा बोल्दा बोल्दै नेपालको नाम लिँदा लिँदै रुन थाले। मलाई त गजब लाग्यो। ती नानीहरूको, ती छोरीहरूको आँसुले मलाई नै रुवाइदियो। अनि मलाई लाग्यो, नेपालको नाम बोल्ने बित्तिकै, उच्चारण गर्ने बित्तिकै रुने ती पुस्ताहरूलाई नेपाल चिनाउन आवश्यक छ। 100 वर्षभन्दा अगाडिदेखि विश्वयुद्ध लड्दा लड्दै बाहिर बाहिरै अडिनुभएका मेरै दाजु भाउजूहरू, मेरै भाइ भतिजाहरू पनि अहिले बर्मामा हुनुहुन्छ। यसरी नेपालको देशै नदेखे पनि माया गर्नेहरू बाहिर र हामी नेपालमा पनि छौँ। हामीहरूलाई धर्मले होइन, धर्म हाम्रो यो कला साहित्य प्रतिष्ठानको यसको प्रचार प्रसार होइन, हामी नेपाल र नेपाल बाहिर बसेका सबैको साझा कुरो चाहिँ के हुन सक्छ भनेर छलफल गर्दा लोक संस्कृति हुन सक्छ भन्ने लाग्यो र हामीले यसलाई अहिलेको मूल विषय बनायौँ। हामीलाई कतिपयले सोध्नुभयो, मदन भण्डारीको नाम बेचेर यस्तो गर्ने, भारतका मोदीलाई बोलाऊ तिम्रो कार्यक्रममा भनेर भनियो पनि। त्यो नकारात्मक टिप्पणी थियो, मैले त्यसको उत्तर दिइनँ। अनि जान्ने इच्छा राखेर होइन यो हिम्वत्खण्ड के हो भनेर धेरै ठाउँबाट सोधियो। हामी 75 सालसम्म बेखबर, म बेखबर मान्छेले खोज्न थालेपछि बल्ल तल्ल हाम्रो हिम्वत्खण्ड, यो भूखण्डको सिमाना पश्चिममा सिन्धु नदी, सिन्धु प्रदेश रहेछ, पूर्वमा ब्रह्मपुत्र नदी बर्मा रहेछ, उत्तरमा 1.25 लाख पर्वतमाला हिमालय पर्वत श्रृङ्खला रहेछ र दक्षिणमा गङ्गा नदी अर्थात् गङ्गा मैदान रहेछ। यति भन्न सक्ने भयौँ अहिले हामी। अबका बाँकी आज बेलुका र भोलि र पर्सिका दिनहरूमा बाहिरबाट हामीभन्दा धेरै जानकार बाहिरबाट आउनुभएका गोष्ठी पत्रका लेखकहरूले हामीलाई धेरै सिकाउनुहुन्छ। खालि यति हो, हामी राजनीति गरिरहेका छैनौँ यो संस्था मार्फत, तपाईँ हामी सबै कुनै न कुनै पार्टीमा छौँ, तर हामीले साझा कुरा गरौँ न त भन्दा साझा कुरा गरिन्छ नि, हो त्यही गर्ने काम हामीले लोक संस्कृति शब्दहरूलाई लिएर गरिरहेका छौँ। जम्मा हाम्रो स्वार्थ यति हो। बाहिरबाट आउनुभएका हाम्रा पाहुनाहरूले नेपाल प्रवेश गर्दै गर्दा कस्तो भावुक स्ट्याटस लेख्नु भएको छ, हामी हाम्रो दाजुभाइ दिदीबहिनी भेट्न आइरहेका छौँ। तपाईँहरूको मन छुँदैन, हाम्रो छुँदैन, बहुत छुन्छ। यही हाम्रो मन छुनेहरू बाहिर र भित्रका एकै ठाउँ बसेर एउटै चुलो वरिपरि बसेर टुक्रुक्क बसेर कुरा गरौँ, आफन्तको खोजी गरौँ, नातागोता खोजौँ, अनि फेरि भेट्ने बाचा गरेर छुटौँ भन्ने हाम्रो मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको यो सम्मिलनको उद्देश्य हो। म यहाँ अलिकति एउटा कुरा मात्रै भन्छु र यो कार्यक्रम समापन गर्नेछु। अघि प्रमुख अतिथिज्यूले पनि हिम्वत्खण्डको बारेमा अनि वैदिक सनातन परम्परासँग जोडिएका ग्रन्थहरूको बारेमा भन्नुभयो। म त छक्क परेँ, मलाई केही पनि थाहा थिएन। अघि मैले भने म बेखबर थिएँ। म बेखबर मान्छेले जब हिम्वत्खण्ड भन्ने कुरा मेरो दिमागमा त्यो क्लिक गर्न थाल्यो कम्प्युटर भाषामा, अनि पढेको मानसखण्ड, गण्डकी महात्म्य, पशुपति महात्म्य, नेपाल महात्म्य अनि अरू थुप्रै छ, म जान्दिनँ, मैले बोल्न मिल्दैन त्यो थुप्रै वैदिक सनातन ग्रन्थहरूमा नेपालको यति माथि उच्च स्थान रहेछ कि हामीभन्दा अरू देश हामी जतिको ठाउँमा छँदै छैन। हाम्रो यो उच्च स्थान हुँदाहुँदै हाम्रा नेपालका पण्डित, महापण्डित र विद्वानहरू भुइँमा बसिराख्नु भएको छ। आरोप होइन, मेरो आलोचना हो। नेपालको यति धेरै उहिले उहिलेदेखि यति उच्च स्थान हुँदाहुँदै हाम्रा विद्वानहरू भुइँमा बसिरहनु कुनै पनि इज्जतदार कुरा होइन भन्ने लाग्यो। र म आह्वान गर्छु नेपालका विद्वानहरू जसले यस ग्रन्थहरू, यस्ता ग्रन्थहरूलाई अध्ययन गर्नुभएको छ, तपाईँहरू दावा गर्नुहोस्, हामी यस हिम्वत्खण्ड क्षेत्रको छाता हुन सक्छौँ। छाता हुने क्षमता हुँदाहुँदै, यति धेरै हाम्रो शक्ति हुँदाहुँदै दक्षिण भारतका महापण्डितहरू समेत नेपालको प्रशंसा गर्नुहुन्छ। केदारनाथको शिर डोलेश्वर महादेव भन्नुहुन्छ। नेपालमा यति धेरै ठुल्ठुला तीर्थस्थलहरू छन्, हामी असाध्यै श्रद्धा गर्छौँ। उताको पण्डितहरू भन्नुहुन्छ, हाम्रा पण्डितहरूले त्यो कुरालाई टिपेर हामी छाता ओढाउने हुनुपर्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो जबरजस्त हस्तक्षेप हुनुपर्छ। मैले यतिसम्म भने आज जे जति कुराहरू आए बिल्कुल राम्रा कुराहरू आए। यहाँ यता धेरै ठाउँ छैन, त्यसैले यता धेरै ठाउँतिर धेरै धेरै हामीभन्दा अग्रज मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई एकै ठाउँ राखेर गर्ने अवस्था रहेन, म क्षमा चाहन्छु। र नेपाल बाहिरबाट आउनुभएका अहिलेसम्म मैले डाक्टर दिवाकर प्रधानलाई यहाँ हुनुहुन्छ र चिने, अनि नेपाल आउँदै गर्दा फेसबुकमा आफ्नो स्ट्याटसहरू लेख्ने केही साथीहरूलाई यसो नजिकबाट बोलेको छैन। अबका हाम्रो सत्रहरूमा हामी नजिकबाट चिनजान गर्नेछौँ। हामीभन्दा अलिक फरक यो बाहिर लबीमा चलचित्र चित्रकारहरू, ललित कलाकर्मी साथीहरूले अहिले नै पनि चित्र बनाउँदै हुनुहुन्छ, त्यसलाई हेरिदिनु होला। कुची क्यानभासमा कसरी चलाउनु हुँदो रहेछ, त्यो रङ कसरी मिसाउनु हुँदो रहेछ, म हेर्दा चाहिँ त्यसरी हेर्छु, तपाईँहरू कसरी हेर्नुहुन्छ हेरिदिनुहोस्। नेपालका प्रतिष्ठित कलाकारहरूले निर्माण गर्नुभएका चित्रहरू पनि यहीँ बाहिर छन्। मैले यहाँको यो क्षेत्रको त्यो क्षेत्रलाई समन्वय गर्ने साथीहरूलाई मैले भनेको थिएँ, बच्चा कलाकारहरू पनि ल्याउनुहोस् न भनेर। बच्चा कलाकार पनि यहाँ हुनुहुन्छ। मैले यो बच्चा कलाकार भनेको कारण अस्ति म एक ठाउँ गएको थिएँ, सानो 5 वर्षको 6 वर्षको बच्चा, 11-12 वर्षको बच्चा आर्ट गरिरहेको, मलाई त्यो असाध्यै मनले छोयो त्यो दृश्यले। अनि बच्चा कलाकार पनि ल्याइएको छ। तपाईँहरू त्यो चित्रकला प्रदर्शनी र कार्यशाला हेरिदिनुहोस् र बाँकी भरे यही हलमा अर्को एउटा गोष्ठीपत्र कार्यपत्र त्यो चल्नेछ, त्यसमा पनि बसिदिनुहोस् भन्दै म सम्माननीय प्रमुख अतिथिज्यू र वरिष्ठ सम्पूर्ण व्यक्तित्वहरूलाई हामीलाई माया दिनुभयो, तपाईँहरूको मायाले हामीलाई लछप्पै भिजाएको छ, फेरि पनि भिजिरहन पाऊँ, तपाईँहरूको माया राखिरहन पाऊँ। अनि अहिले बाहिरबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूलाई हेर्नुभयो, यसरी आगामी दिनमा पनि हेरिरहन पाउने वातावरण हामी बनाइरहनेछौँ। म यो हिम्वत्खन्ड कला-साहित्य -संस्कृति सम्मेलनको उद्घाटन सत्रलाई यहीँ अन्त्य भएको जानकारी गराउँछु। सबैमा सादर प्रणाम।
विगतदेखि नै यस कार्यलाई निरन्तरता दिँदै सम्मेलनको नयाँ संस्करण आयोजना गर्नुभएकोमा पनि तपाईहरू धन्यवादका पात्र हुनुहुन्छ। यस सम्मेलनबाट यो भूखण्डमा बसोबास गर्ने विविध समुदाय बीचको आपसी एकता र सद्भावलाई सुदृढ तुल्याउनुका साथै हिमवत् खण्डका परम्परागत ज्ञान तथा मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन तथा सम्वर्धनमा समेत सहयोग पुग्ने मैले अपेक्षा गरेको छु। यस अवसरमा सम्मेलनमा सहभागी हुन भारत, भुटान, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड लगायत विभिन्न मुलुकबाट आउनुभएका विद्वत व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूको नेपाल बसाई सुखद रहोस् भन्ने कामना व्यक्त गर्दछु। हिमवत् खण्डको केन्द्रमा रहेको नेपाल सभ्यता र ज्ञानको आदिभूमि हो। यही भूमिमा सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेद र सबैभन्दा प्राचीन भाषा संस्कृतको जन्म भएको हो। यसै भूमिमा चार वेद, उपनिषद, श्रुति, स्मृति, पुराण तथा अनेकौं नीतिशास्त्रहरूको प्रादुर्भाव र विस्तार भएको विश्वास गरिन्छ। हिमवत् खण्ड वास्तवमा एक पौराणिक भूगोल हो, जसका बारेमा अनेक कोणबाट अध्ययन अनुसन्धानहरू क्रमशः हुँदै जानेछन्। यस सम्मेलन जस्ता पहलहरूले यस क्षेत्रलाई साहित्यिक एवं सांस्कृतिक भूगोलको आकार दिन सफल हुनेछ भन्ने मलाई विश्वास लागेको छ। हाम्रा पौराणिक गाथाहरूले भन्दछन् कि हिमवत् खण्ड अन्तर्गत नै सप्तगण्डकी क्षेत्रमा काश्यप र पुलस्त्य ऋषि, कोशी किनारमा कौशिक ऋषि, मिथिलामा राजा जनक, अष्टावक्र, याज्ञवल्क्य, गार्गी, मैत्रेयी र कपिलवस्तुमा सांख्य दर्शनका प्रवर्तक महर्षि कपिल जस्ता दार्शनिक तथा वाल्मीकि, व्यास वा कालिदास जस्ता महान कविहरूको जन्म भयो। यस भूखण्डमा शाक्य सभ्यता, खस आर्य सभ्यता, किराँत सभ्यता, विदेह सभ्यता र बागमती सभ्यता जस्ता समृद्ध सभ्यताहरू विकसित भएका छन्, जसले दक्षिण एसिया र पूर्वी एसियाको सभ्यता तथा संस्कृतिमा गहिरो प्रभाव पारेका छन्। यसरी सर्वप्राचीन ज्ञान सभ्यता वाङ्मयको प्रवर्तन र विस्तार भएकाले नै हिमवत् खण्ड र यस अन्तर्गत पर्ने नेपाललाई मानव सभ्यताको उद्गम र विश्व सभ्यताको आदि भूमि मानिएको हो। हामी सबै जानकार नै छौँ, यस पावन भूमिमा विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भयो र विश्वभर बुद्धत्व र मानवतावादको प्रकाश प्रसारित भयो। हिमवत् खण्डमा विकसित सभ्यताहरू दार्शनिक, धार्मिक, सामाजिक र सांस्कृतिक दृष्टिले समृद्ध रहेका छन्। यस क्षेत्रमा हुर्किएका वैदिक संस्कृति, योग, ध्यान, आयुर्वेद तथा कर्म धर्मको सिद्धान्त यस सभ्यताका मौलिक विशेषता हुन्, जसले मानव र प्रकृति बीचको सन्तुलन, आध्यात्मिक उन्नति तथा सामूहिक सद्भावमा केन्द्रित रही विश्व सभ्यतालाई नै गहिरो प्रभाव पार्न सफल भएका छन्। त्यसैले पश्चिमी मुलुकहरूले समेत यहाँका ज्ञान र परम्पराहरूलाई अनुसरण गरिरहेका छन्। यो हाम्रो लागि गौरवको विषय हो। हिमवत् खण्डभित्र बसोबास गर्ने विविध समुदायबीच कला, साहित्य र संस्कृतिको आदान प्रदानले आपसी समझदारी र भावनात्मक एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। प्राचीन समयको साझा पौराणिक भूगोलका बासिन्दा हामी आज विविध मुलुकका नागरिक छौँ, तथापि हाम्रा बीचमा सभ्यताको उही साझा धागो छ अनि संस्कृतिको त्यही सुन्दर सेतु छ, जसले हामीलाई आपसमा जोडेको छ र भविष्यमा पनि जोडिरहने छ। अवश्य पनि हाम्रा बीचमा भाषिक भिन्नताहरू छन्, हाम्रा सोच्ने तरिकाहरू फरक छन् र हाम्रा आफ्नै राष्ट्रिय कर्तव्य र दायित्वहरू छन्। ती भिन्नतालाई हामीले हाम्रा विशिष्ट र प्राकृतिक विशेषता मान्नुपर्दछ भन्ने मलाई लाग्दछ। तिनै विशेषताले हामीलाई अझ विशेष बनाउन मद्दत गर्दछन् र हिमवत् खण्ड सभ्यताको साझापनाको हामीलाई एकअर्कासँग अभिन्न राख्न पनि मद्दत गर्छन्। यसै कारण मलाई लाग्छ हामी भिन्न भइकन पनि एकै हौँ र विविध भइकन पनि साझापनका सूत्रमा आबद्ध छौँ। हाम्रा राष्ट्रहरूका सन्दर्भमा समेत यो कुराहरू उत्तिकै लागू हुन्छन्। यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू एवं मित्रहरू, विभिन्न देश वा समुदायका सङ्गीत, चलचित्र, पुस्तक, भाषा र परम्पराहरूको आदान प्रदानले सांस्कृतिक विविधताप्रति सम्मान र रुचि बढाउँछ, जसले मानवीय सम्बन्धलाई अझ नजिक ल्याउँछ। यसरी कला र साहित्यले हाम्रा भौगोलिक सिमाना पार गर्दै नवीन चिन्तन, सहिष्णुता र सांस्कृतिक समन्वयको मार्ग खोल्दछ, जसले विश्वव्यापी भाइचारालाई मजबुत बनाउँछ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले यसअघि 2075 साल असारमा 205औं भानु जयन्तीका अवसरमा 3 दिने हिमवत् खण्ड कला साहित्य सम्मेलनको आयोजना गरेको थियो। सोही सम्मेलनको निरन्तरताको रूपमा यसपटक कला साहित्य अतिरिक्त संस्कृतिलाई समेत समावेश गरी यो बृहत सम्मेलनको आयोजना भएको मैले जानकारी पाएको छु। यस सम्मेलन अन्तर्गत कला, साहित्य र संस्कृतिका बारेमा गरिने अन्तर्क्रियाबाट यस भूखण्डको महत्ता गरिमालाई उजागर गर्न थप मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। हिमवत् खण्ड अन्तर्गत नेपालसहित भारतको सिक्किम, दार्जिलिङ, भुटान, म्यानमार लगायतका क्षेत्रमा बसोबास गर्ने नेपाली भाषीहरूले हाम्रा समुदायका साझा भाषा, संस्कृति, धर्म, मूल्य मान्यता र पहिचानको रक्षा गर्नुभएको छ। हिन्दू, किराँत र बौद्ध जस्ता साझा धार्मिक आस्था र परम्पराले नेपाली भाषीहरूको जीवनशैलीलाई विशिष्ट पहिचान दिएर एकताको भावना सिर्जना गरेको छ।
साथै समुदाय बीचको ऐतिहासिक सम्बन्ध र सांस्कृतिक आदान प्रदानले नेपाली भाषी पहिचानलाई बलियो बनाउँदै हिमवत्खण्ड क्षेत्रमा फैलिएको नेपालीपनलाई एक साझा सांस्कृतिक विरासतमा बाँधेको छ। आज विश्वव्यापीकरणको प्रक्रिया तीव्र बनिरहेको सन्दर्भमा राष्ट्रियता पनि भूगोलको सीमारेखाभित्र मात्र सीमित रहेको छैन। जीविकोपार्जन र फरक भविष्यको खोजीमा मानिसहरू एक मुलुकबाट अर्को मुलुकमा बसाइँ सर्न सक्छन्, तर आफूले अँगालेको भाषा, संस्कृति, संस्कार र विश्वास प्रणाली पनि उनीहरूले आफूसँगै लिएर गएका हुन्छन्। विश्वका जुनसुकै मुलुकमा रहेका नेपाली भाषी समुदायलाई यही साझा संस्कृति, विश्वास र चिन्तन प्रणालीले भावनात्मक एकताको सूत्रमा बाँधिरहेको छ। राष्ट्रियताको यस किसिमको विस्तारित अवधारणालाई अब हामी सबैले आत्मसात गर्नुपर्दछ। तसर्थ हिमवत खण्डभित्रका विभिन्न मुलुकमा बसोबास गर्ने नेपाली भाषी समुदायका बीचमा भावनात्मक एकतालाई सुदृढ बनाउन यस हिमवत्खण्ड कला-साहित्य -संस्कृति सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। हिमवत खण्डको प्राचीन सभ्यता वैदिक, बौद्ध, किराँत तथा अन्य मौलिक संस्कृतिहरूको समृद्ध सङ्गम हो, जसले दर्शन, कला, विज्ञान, आयुर्वेद, योग र स्थापत्य कला जस्ता विविध ज्ञान प्रणालीहरूलाई विकसित गरेको थियो। तर आधुनिकता र पश्चिमी प्रभावको तीव्रता बढेसँगै यी मौलिक परम्परा र ज्ञान प्रणालीहरू विस्मृत हुँदै गएका छन्। यस अवस्थामा हाम्रो सांस्कृतिक धरोहरको पुनर्जागरण तथा पुनरुत्थान अत्यावश्यक छ, जसले हाम्रो सभ्यताको मौलिक पहिचान संरक्षित हुनुका साथै समकालीन समाजलाई पनि मार्गदर्शन गर्न सकोस्। तसर्थ अनुसन्धान, शिक्षा, प्रविधि तथा नवप्रवर्तनको माध्यमबाट प्राचीन ज्ञानलाई वर्तमान आवश्यकतासँग समायोजन गर्दै युवा पुस्तालाई यसको महत्त्वबारे जागरुक गराउनु जरुरी छ। यस गौरवशाली सभ्यतालाई संरक्षण गरी भावी पुस्तामा हस्तान्तरण गर्नका लागि सम्बद्ध सबैको समर्पण, अध्ययन र प्रयास अपरिहार्य रहेको छ। हिमवत खण्डको ताजको रूपमा रहेको हिमालय क्षेत्र केवल भौगोलिक संरचना मात्र नभई धार्मिक, सांस्कृतिक तथा सभ्यतागत दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। हिमालयले प्राकृतिक रूपमा विश्वको मौसम प्रणालीलाई सन्तुलनमा राख्नुका साथै यहाँको जैविक विविधता र वातावरणीय सन्तुलनका लागि पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछ। तर जलवायु परिवर्तनका कारण हिमालयहरूमा तीव्र रूपमा हिउँ पग्लन थालेको छ भने हिमताल विस्फोट, चरम मौसम परिवर्तन, जैविक विविधताको ह्रास, पानीको स्रोतमा कमी जस्ता कारणले स्थानीय समुदायको जीविकोपार्जनमा गम्भीर असर परिरहेको छ। साथै यसबाट एकातिर कृषि तथा पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव परिरहेको छ भने अर्कोतिर जैविक विविधताको विनाशले पारिस्थितिक प्रणालीको सन्तुलनलाई खलबल्याइरहेको छ। हिमवत खण्डका यी साझा चुनौतीहरूको सामना गर्न वातावरणीय संरक्षण, जलस्रोत व्यवस्थापन, हरित ऊर्जा प्रवर्धन तथा स्थानीय समुदायलाई जलवायु अनुकूलन रणनीतिमा सहभागी गराउनु पर्दछ। यसका लागि अन्तर्राष्ट्रिय सहकार्य, अनुसन्धान तथा नवीकरणीय ऊर्जा उपयोगलाई प्राथमिकता दिएर हिमाली पारिस्थितिक प्रणालीको संरक्षण गर्नु आवश्यक छ। अन्त्यमा नेपाली राजनीतिका सर्वाधिक लोकप्रिय एवं दूरद्रष्टा राजनीतिज्ञ जननेता मदन भण्डारीको नाममा स्थापित भई भाषा, साहित्य, ललित कला, सङ्गीत, गीत सङ्गीत तथा दर्शन आदि क्षेत्रमा क्रियाशील मदन भण्डारी कला साहित्य प्रतिष्ठानले यस महत्त्वपूर्ण हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलनको आयोजना गरेकोमा म पुनः धन्यवाद दिँदै सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
संसारभरि छरिएर रहेका हामी नेपाली र नेपाली मूलका आफन्त र नातागोतालाई एकै सूत्रमा बाँध्ने नेपाली लोक संस्कृतिको खोजी नीति र संरक्षणलाई उद्देश्य बनाएर 3 दिने सांस्कृतिक सम्मेलन नेपालीत्वको खोजीका लागि उत्सवको रूपमा आयोजित गरिएको छ भन्ने आयोजक संस्था मदन भण्डारी कला साहित्य प्रतिष्ठानको विनम्र तर गौरवशाली भनाइ छ। हामीले हाम्रा पूर्वीय ज्ञानको स्रोतहरू बिर्सेर पश्चिमा ज्ञानको स्रोतलाई आधार मान्न थालेको, भौतिकवादी चिन्तन र उपभोक्तावादी संस्कृतिमा रमाउन थालेको धेरै भइसक्यो। हाम्रो जीवनशैली, साहित्य, कला, संस्कृति र संस्कृति पश्चिमा भौतिकवादले आक्रान्त छन्। हाम्रा मौलिक र रैथाने चिन्तन र जीवनशैली लोपको अवस्थामा छन्। ज्ञानको शक्तिले मानव जाति र विश्वमा ठुलो महत्त्व राख्ने हुनाले राजनैतिक रूपमा पनि यसको ठुलो भूमिका हुन्छ। यसैकारण हाम्रो पूर्वेली चिन्तन, दर्शन, जीवनशैलीको संरक्षण र सम्वर्धनको मात्रैको आफ्नै गौरव र महत्त्व छ। यस परिप्रेक्ष्यमा आयोजित यस 3 दिने सम्मेलनको ठुलो महत्त्व छ। हो, हाम्रो आवश्यकता भौतिक विकास पनि हो, चाहिन्छ पनि, तर प्राकृतिक सन्तुलनलाई ध्यानमा राखेर गर्न सके पर्यावरण, मानव, पशु प्राणी, वनस्पति सबैको भलो हुनेछ। ध्यान नदिएमा प्रकृतिको विनाश हुन सक्छ। मानिसले आफ्ना स्वार्थका लागि प्राकृतिक विनाश न्युत्याउने काम गरिरहेको पनि देखिन्छ। मानिसले आफ्ना स्वार्थका लागि विकासका नाममा विनाश गरिरहेका र प्राकृतिक दोहन गरिरहेका हामी देखिरहेका पनि छौँ। विकासको नाममा प्राकृतिक दोहन, बाटाघाटा, जलविद्युत आदि चाहिने तत्त्व नै भए पनि जताभावी बिना अध्ययन बनाइएको र भइरहेको पनि हामी देखिरहेका छौँ। त्यसका फलस्वरूप हामी बाढी पहिरोका शिकार, रुखपातको विनाश, पशुपन्छीको थातथलोबाट उनीहरूलाई लखेट्ने कामहरू भइराखेका देखिराखेका छौँ। यसरी मानिसलाई जीवन निर्वाहका लागि यी कामले अप्ठ्यारो पनि पर्न सकेको हुन सक्छ। हावापानी, वातावरण प्रभाव पनि दूषित भइराखेको छ। मानिस लगायत सबै प्राणी जगतले शास्ति पाउने गरिराखेका छन्। हिमवत्खण्डको हाम्रा सेता हिमालमा हिउँ कम पर्न थालेको देखिन्छ। सेता पर्वत सबै काला पहाड हुन थालेका जस्ता लागिरहेको छ हामीलाई।
हिम पोखरीहरू बिलेर भल बग्दा हाम्रा गाउँ घर गाउँ डुबानमा परेको र मानव जीवन बिचल्लीमा परेको हामीले भोगिराखेका पनि छौँ। यो हामी सबैलाई थाहा भएको कुरा हो। हिमवत्खण्ड क्षेत्रमा पर्ने प्राचीन हिन्दू, बौद्ध, जैन ग्रन्थमाला तथा मुन्दुमहरूमा पनि यसको विस्तृत वर्णनहरू पाइन्छ। नेपालदेखि पूर्व भारतको सिक्किम अनि भोटाङ र तिब्बतसम्म व्याप्त हिम श्रृङ्खलाको क्षेत्र हो हिमवत्खण्ड। भौगोलिक मात्रै नभएर आध्यात्मिक हिसाबले यो पवित्र क्षेत्र हो र महत्त्व ठुलो छ। आध्यात्मिक परम्परा, तीर्थ, व्रत र ऐतिहासिक स्थलको गरिमा बनेर रहेको हिमवत्खण्डको नाममा विभिन्न सात देशका प्रतिनिधिहरू आज यहाँ भेला हुनुभएको छ। यस हिमवत्खण्ड कला-साहित्य -संस्कृति सम्मेलन 2021मा स्वदेश तथा विदेश लगायत विभिन्न देशबाट सहभागिता जनाउन उपस्थित हुने सबै विद्वान र विदेशीहरूमा म हार्दिक नमन गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दछु र मलाई यस भव्य समारोहमा शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा आज आयोजक बन्धुहरूमा सादर प्रणाम व्यक्त गर्छु।